गुड आफ्टरनुन है, फर्स्ट अफ अल त सबै मिडिया पर्सनहरूलाई। अन्त on behalf of the Run है, आजको प्रेस ब्रिफको लागि हामी उपस्थित छौँ है। मेरो लेफ्ट साइडमा पब्लिसिटी सेक्रेटरी उहाँ हुनुहुन्छ हाम्रो कर्मा वाङदी, अन्त कर्मा मेङ्गुर as a general secretary, myself Ashish Lama president, आज्ञा केसी, कर्मा केसी उहाँ हुनुहुन्छ एडभाइजर। अन्त रिगार्डिङ प्रेस ब्रिफ चाहिँ के थियो भने अनाउन्समेन्ट थियो रिगार्डिङ रेड फेस्ट है, जुन चाहिँ मल्टिमिडिया क्याम्पेनिङ छ है। सिन्स 2011देखि नै यो रनले गरि नै रहेको छ है मल्टिमिडिया क्याम्पेनिङ। रन भन्नाले रिकभरिङ युजर नेटवर्क है। अन्त with the collaboration with the SACS, Sikkim AIDS Control सोसाइटीसित collaboration गरेर चाहिँ यो क्याम्पेनिङ गरेको हामीले है। अन्त यो क्याम्पेनिङमा चाहिँ म्युजिक फेस्ट हुन्छ क्या। सो किन चाहिँ म्युजिक फेस्ट गरेको भन्दाखेरि चाहिँ अहिलेको जेनेरेसनलाई चाहिँ रिच आउट गर्नु लागि है। So how can we reach भन्दाखेरि चाहिँ विथ अवेरनेस, HIV awareness र ड्रग्स अब्युजको बारेमा है, रिच आउट चाहिँ छिटो हुन्छ भनेर चाहिँ यो प्लेटफर्म सिन्स 2011देखि हामीले स्टेप लिएको है। अन्त यो फेस्टलाई हमेसा रनले सपोर्ट गरिरहेछ है। अन्त बिङ डिपार्टमेन्ट टु हेल्थलाई ग्रेटिट्युड छ है। अन्त अन बिहाफ अफ the रनबाट इभन हाम्रो श्री छेवाङ दोर्जी, हाम्रो हेल्थ सेक्रेटरी जो हुनुहुन्छ है, उहाँलाई पनि एउटा ग्रेटिट्युड छ यो प्रेस कन्फरेन्स माध्यमबाट है। अन्त हाम्रो सम्माननीय अनरेबल चिफ मिनिस्टर हाम्रो जुन चाहिँ उहाँले अहिले पनि हेल्थ सेक्टरमा निकै उहाँको जुन चाहिँ भिजनरी लिडरसिपले गर्दाखेरि हामीले यो अपर्च्युनिटी पाइरहेछ डे बाई डे है। अन्त मेन अनाउन्समेन्ट चाहिँ यही थियो कि Red Fest 10th, previous last year चाहिँ हामीले नाइन्थ गरेको थियो है। अन्त यसपालि चाहिँ 10th छ। अन्त यसपालि नयाँ के छ भन्दाखेरि चाहिँ जुन चाहिँ जोनर छ है, यो जोनरमा चाहिँ हामीले रिल्याक्सेसन राखेको छ क्या। जुनै पनि जोनर चाहिँ आएर पार्टिसिपेट गर्नु सक्नुहुन्छ। पहिला पहिलाको जोनरमा चाहिँ के थियो भने हेभी मेटलहरू मात्रै थियो क्या। सो यसपालि हामीले पब्लिकलाई पनि हेरेर, युथलाई पनि फोकस गरेर चाहिँ जोनर चाहिँ हामीले फ्लेक्सिबल राखेको छ।
Language?
Pardon?
Language.
Any language, जुनै पनि ल्याङ्ग्वेज, इभन हाम्रो लोकल ल्याङ्ग्वेज भुटिया, लेप्चा, नेपलिज, जुनै पनि ल्याङ्ग्वेजमा पनि युज गर्नु, पर्फर्मेन्स गर्नु सक्नुहुन्छ उहाँले।
कहिलेदेखि अडिसन्स या कसरी हुन्छ रनको?
तपाईँको हामी पब्लिसिटी अलवेज हाम्रो भइसक्यो है। तपाईँको यो साउथ वेस्टमा चाहिँ हाम्रो 20 जनवरीदेखि छ, 20 जनवरीदेखि चाहिँ अडिसन स्टार्ट हुन्छ त्यहाँनिर नै। सो पार्टिकुलरली यसको अडिसनको लागि चाहिँ हामीले जोरथाङ कम्युनिटी हललाई बुक गरेको छ। अन्त तपाईँको गान्तोक नर्थ इस्टमा चाहिँ 22 र 23 तारिक जनवरीमा हुन्छ। यसको लागि चाहिँ नियर एमजी मार्गमा एउटा प्लेसेस छ है, त्यो पनि हामी यो तपाईँको फ्ल्याक्समा हामी अनाउन्समेन्ट गर्नेछौँ।
फाइनलिस्ट कतिजना चाहिँ फिनालेमा जान्छ तपाईँको? फ्रम अडिसन्स कतिजना सर्टलिस्ट हुन्छ?
What we are hoping is, हाम्रो जुन चाहिँ पब्लिसिटी भइकन, ओके, 2011मा जब हामी फर्स्ट स्टार्ट गरेको थियौँ, त्यति बेला the biggest thing के थियो भन्दाखेरि, सिक्किम स्टेट एड्स कन्ट्रोल सोसाइटी, जसले चाहिँ HIV र एड्स रिलेटेड हेर्नुहुन्छ है, उहाँहरूले मल्टिमिडिया क्याम्पेन भनेर एउटा स्टार्ट गर्नुभयो र ब्युटिफुल पार्ट वाज उहाँहरूले रिकभरिङ युजर्स नेटवर्क, जुन चाहिँ नेटवर्कको मेम्बर्सहरू चाहिँ रिफर्म ड्रग युजर्सहरू हुनुहुन्छ सिक्किमको, उहाँहरूले उहाँहरूको सहयोग लिनुभयो, जो चाहिँ हामी हो है, रन भनेर। र just let you know, इन्डियामा Sikkim is the only state जहाँनिर त्यो रेस्पेक्टिभ स्टेटको स्टेट एड्स कन्ट्रोल सोसाइटीले रिकभरिङ युजर्स नेटवर्कलाई एउटा ठुलो इभेन्ट होस्ट गर भनेर चाहिँ जिम्मा दिनुहुन्छ, जुन चाहिँ सिक्किममा रनलाई दिनुहुँदैछ है। र योपालिको थिम पनि इन्ट्रेस्टिङ छ, कुन चाहिँ भन्दाखेरि ओभरकमिङ डिसरप्सन र ट्रान्सफर्मिङ एड्स रेस्पोन्स। 2025मा हाम्रो जुन चाहिँ युएन एड्स छ र इन्टरनेसनल एड्स सोसाइटी जुन चाहिँ छ, उहाँहरूले यो थिम लिनुभएको, किनभने जुन चाहिँ वेस्टमा आजको दिनमा जुन चाहिँ पोलिटिकल अलिक डिसब्यालेन्स भइरहेछ, त्यो डिसब्यालेन्स भएकोले गर्दाखेरि जुन चाहिँ फन्ड हाम्रो यता नर्थ इस्टपट्टि या साउथ एसियनपट्टि आउँदै थियो, त्यो फन्डहरू पुरा डिस्टर्ब भएको छ। र डिस्टर्ब भएकोले गर्दाखेरि जो हाम्रो भिक्टिम्सहरू छ या जसलाई चाहिँ यो सर्भिसेस पुग्दै थियो दबाईको मात्रामा है, एआरटीको मात्रामा, यो स्टप हुने सम्भावना छ। र यदि स्टप भयो भने जुन चाहिँ हाम्रो सिक्किममा 767 जना HIV केसेस छ, जहाँनिर 440 जना चाहिँ जीवित हुनुहुन्छ। तर उहाँ जीवित भएर राम्रो जिन्दगी चलाउन सक्नुभएको कारण दबाई हो, जुन चाहिँ दबाई हाम्रो गभर्मेन्ट अफ इन्डियाको थ्रुबाट फ्री पाउँदैछ है, हामी एआरटी भन्छ, यो फ्री पाउँदैछ। र यदि परबाट हाम्रो फन्ड स्टप भइदियो भने यो दबाई हामीले फ्री दिनु सक्दैन। र यदि HIV या एड्स लागेकोले दबाई किन्नु पर्यो भने maybe many won't be able to afford it.
र एफोर्ड गर्नु सकेन भने there will be high prevalence of again HIV है, there will be behavioural disbalance, पुरा त्यो खाले छ क्या। सो इन्ट्रेस्टिङ छ यो। र हाम्रो हेर्नुहोस्, हामीले थ्रु म्युजिक, थ्रु एन्टरटेनमेन्ट हामीले किन चाहिँ गर्नु खोजेको भने we are just targeting the young youths है। We are targeting the age group between 14 to 49 भनेर चाहिँ यो एज ग्रुपलाई हामीले टार्गेट गर्नु खोजेको। र टिल डेट यो 10th red फेस्टसम्म हामी सक्सेसफुल भइरहेछौँ। हामीले हाम्रो जुन चाहिँ रेस्पोन्सिबिलिटी छ त्यो निभाउन सकिरहेछौँ। र हामी we expecting कि जुन चाहिँ प्रकारले उहाँले प्रेसिडेन्टले भन्नुभयो कि जनर हामीले ओपन गरेको छौँ भनेर, र ओपन गर्दाखेरि we are expecting many band members to participate। र यसमा हाम्रो क्यास प्राइजहरू पनि छ, जुन चाहिँ हामी लेटर इभेन्टमा हामी एनाउन्स गर्नेवाला छौँ, फर्स्ट, सेकेन्ड र थर्ड भनेर। हजुर, ठिक।
सो योपालि त डिकेडल इभेन्ट रहेछ नि है, this is the 10th edition हो?
हजुर, 10th।
So तपाईँले जुन चाहिँ 9th एडिसनसम्म चाहिँ अब किन यसमा त दुईवटा ग्रुप इन्भल्भ छ, एउटा त अब युथ ग्रुप भयो जसलाई टार्गेटेड छ, अर्को चाहिँ रिफर्म तपाईँले भन्नु चाहिँ ओल्ड युजर्सहरू। सो यो दुईवटा सेक्सनलाई चाहिँ कतिको हेल्पफुल भएको छ या त्यो एउटा सक्सेस स्टोरिज चाहिँ कस्तो छ टिल 9th Edition चाहिँ?
सक्सेसफुल स्टोरिज कस्तो छ भन्दा हेर्नुहोस्, म यसमा कुन चाहिँ
अब्जेक्टिभ छ त्यो फुलफिल हुन्छ जस्तो
एकदम हजुर, अब्जेक्टिभ चाहिँ यो फुलफिल भएकोले गर्दाखेरि हो है, we are getting more responsibilities है, कि हामीले नै गर्नु भनेर है। जस्तै कम्युनिटी सेन्टर्ड प्रोजेक्ट्स भन्छ, जहाँनिर चाहिँ कम्युनिटीले नै लिड गर्नु भनेर है। अब मैले तपाईँहरूलाई भने 7 16 7 चाहिँ हाम्रो सिक्किममा HIV cases है, जहाँनिर तपाईँले सुन्नुभएको ट्रान्सजेन्डर भनेर जुन चाहिँ अहिले बढ्दैछ है, हाम्रोमा छ, उहाँहरूको पनि एउटा केस छ है। र यो केसेसहरू हामी पुरै बढेर नजाओस् भनेर चाहिँ एउटा सानो सिक्किम स्टेट एड्स कन्ट्रोल सोसाइटी या हाम्रो गभर्मेन्ट अफ सिक्किमको है एउटा स्टेप हो, एउटा इनिसिएटिभ हो, जहाँनिर रिकभरिङ युजर्स नेटवर्कलाई एउटा ठुलो रेस्पोन्सिबिलिटी दिनुभएको छ। अब आफै तपाईँहरू आफै सोच्नुहोस् त, रनको मेम्बर्सहरू are ex drug users भनेपछि ड्रग युजर्स भन्नुको मतलब के बुझ्छ? उहाँहरूले चोर्थ्यो, उहाँहरूले ढाँट्थ्यो, उहाँहरूले ठग्थ्यो, उहाँहरूले झुकाउँथ्यो, होइन? तर आजको दिनमा they are reformed, तर उहाँहरूलाई यस्तो खाले ठुलो जिम्मा दिनु भएको छ। And they have been doing it last ninth एडिसनसम्म, they have been doing it successfully. So 10th एडिसनमा पनि they have got this responsibility, which I can tell in front of you, मजाले हुन्छ भनेर। The only thing is हामी यो तपाईँहरूको अगाडि गरेको कारण रेड फेस्ट is happening है, there are band members across Sikkim है। तपाईँले हालैमा देख्नुभयो ठुलो ठुलो इभेन्टमा होइन, ब्यान्ड मेम्बर्स पुरा रहेछ भनेर। अझ उहाँहरूलाई please come ahead, please join us in a fight against HIV AIDS, drug abuse in the state of Sikkim भन्ने हुन्छ। किन पार्टिसिपेट गरिदिनु भयो भने, yes, there is prize money, but when you sing a song in front of the audience of young युथ्सहरू, you are also voicing against हुन्छ नि, we stand with HIV AIDS or drug addiction in the state of Sikkim भनेर चाहिँ।
हुन्छ, सुन्नुहोस् न, is there like any certain rules for the participants हुन्छ नि, like they have to perform or like sing or like उहाँको लिरिक्स चाहिँ that has to be like theme based भनेर?
हजुर, छ।
Yes.
Theme based.
Particularly तपाईँको चाहिँ के हुन्छ, थिम बेस्ड चाहिँ फाइनल्समा चाहिँ सडन त्यो जुन चाहिँ हाम्रो यसपालिको थिम छ, त्यसमाथि चाहिँ उनीहरूले एउटा गीत लेखेर आउनुपर्छ। So we can give us 2 दिन हामी उनीहरूलाई चान्स पनि, के अरे, टाइम दिन्छ सर। सो आफ्टर 2 डेज चाहिँ उनीहरूले कम्प्लिट गरेर आउनुपर्छ। सो इन फाइनलमा चाहिँ मेन त्यही हुनुपर्छ तपाईँको हाम्रो।
अघि उहाँले भन्नुभएको क्वेसनमा कन्टिन्युएसन कि लाइक अब हामी सबैलाई थाहा छ नि त, music is like one of the powerful instrument भनौँ न, जे जे कुरामा पनि अब मुभमेन्टहरू भयो भने जस्तै कुराहरूमा पनि अब होइन, म्युजिकले जहिले पनि गरिरहेको छ। So is there any like 10th edition आइन्जेलसम्म चाहिँ सक्सेस स्टोरिज त के भन्नु, तर is there anything like that happen through music अनि त्यो हुन्छ नि स्टोरिजहरू अब पोजिटिभ स्टोरिजहरू,
हजुर, हजुर, एकदम भएको छ, एकदम भएको छ। I just विस कि जो जसलाई हेल्प भएको थियो उहाँहरू पनि आइकन यसरी तपाईँहरूको अगाडि प्रेस कन्फरेन्स गरेर it help me भन्ने क्या। तर कतिजना आउनुहुन्न, किनभने इन फर्म अफ कस्तो प्रकारले भन्दाखेरि those who are behind the curtains, those who been infected with HIV, हजुर, उहाँहरू त्यो कर्टन झारेर अगाडि आउनु भएको छ। उहाँहरूले आजको दिनमा सर्भिसेस लिनुहुँदैछ, उहाँहरूले गएर के अरे आइसिटिसीमा टेस्ट गर्नुहुँदैछ, उहाँहरूले आफ्नो स्टेटस थाहा गर्नु भइरहेछ, उहाँहरूले ART services लिनुहुँदैछ, उहाँहरू आजको दिनमा हेल्दी लाइफस्टाइल लिभ गरिरहनु भएको छ। हामीले so much so State AIDS Control सोसाइटीले के पनि गर्नु सकेको छ भन्दाखेरि I think this also is happening only in Sikkim। जहाँ हाम्रोमा जुन चाहिँ डिस्को पब्सहरू छ, डिस्को पब्समा पनि गइकन हामीले आइसिटिसी या टेस्टिङ गर्नु सकिरहेछौँ। हजुर, कुनै अरू स्टेटमा भएको छैन यस्तो, हाम्रोमा भइरहेछ। हजुर, यही हो सक्सेस स्टोरिज। अन्त हजुर, केसेसहरू त थुप्रो छ जहाँनिर यो सर्भिसेस लिइकन हेल्प थुप्रोलाई भएको छ।
अन्त तपाईँको इभन यो पार्टिसिपेन्ट जुन जति पनि मेम्बर हुनुहुन्छ, it's a free of cost हो। उहाँले रेजिस्ट्रेसन फिसहरू it's free of cost हो। अनि इभन फ्रम साउथ वेस्टबाट जब पनि फाइनलिस्ट हुन्छ, उहाँ गान्तोक आउनुपर्छ। Even we can bear expenses, transportation, accommodation पनि हामी फ्रीमा दिन्छौँ उहाँहरूलाई। सो ताकि चाहिँ जति सक्दो चाहिँ रिच आउट होस् क्या। अनि इभन प्रेस मिडिया थ्रुबाटै एउटा सानो on behalf of the run एउटा मेसेज दिन चाहन्छु कि तपाईँले अघि क्वेसन गर्नु जस्तै तपाईँको सक्सेस स्टोरी के छ भन्ने कुराहरू, इभन सक्सेस स्टोरी त धेरै छ कि, बट स्टिल इन सोसाइटी त्यो डिस्क्रिमिनेसन क्या अझै पनि हेला छ क्या समाजमा एचआइभी भन्दा। इभन my parents, म एउटा रिकभरी युजर नेटवर्कको एउटा प्रेसिडेन्ट है, इभन मेरो प्यारेन्ट्सले भने एचआइभी पोजिटिभ छ, ए नजा है त्यहाँ लाग्छ है, this kind of mentality छ नि त हाम्रो सोसाइटीमा क्या। अनि त्यसलाई पनि हाम्रो एउटा मोटो पनि छ क्या, रिच आउट गर्ने, सो पब्लिकमा चाहिँ अवेरनेस गर्ने, डिस्क्रिमिनेसन नहोस्। Even we know everyone कि हामी पढ्छ क्या, be kind to unkind people भन्ने कुराहरू है, तर पढ्दाखेरि मात्रै दामी लाग्छ नि हामीलाई, जब एक्सनमा एप्लाई गर्नुपर्छ हामीले यो कुराहरू साह्रो पर्छ क्या हामीलाई। सो यो रनको उद्देश्य यो पनि छ क्या, पब्लिकमाथि इभन यङलाई फोकस गरेर चाहिँ यो कुरालाई चाहिँ हामीले एक्सनमा लिनुपर्छ भन्ने कुराहरू क्या।
One more thing I would like to add है, योपालि जुन चाहिँ जुन चाहिँ डिस्ट्रिक्टमा क्याम्पेनिङ हुँदैछ, त्यहाँ अघि हाम्रो एडभाइजरले भन्नुभएको थियो, टेस्टिङहरू पनि हुन्छ क्या योपालि। We have requested the SACS to provide us with the kits. हामी किट्सहरू पनि सबै प्रोभाइड गरेर त्यो एचआइभी टेस्टिङ पनि फ्री क्याम्पहरू पनि गर्ने क्या योपालि।
गर्ने कि गर्नुहुँदैछ?
गर्दैछ।
गर्नुहुन्छ।